नासरतका येशूको विवरण उहाँको जीवन, मृत्यु र पुनरुत्थानका बारेमा सबैभन्दा सुरुतिर लुका नाम गरेका मानिसले लेखेका थिए,
यसलाई हामी लुकाको सुसमाचार भनेर चिन्दछौं, तर लुकाले यो कथालाई दोस्रो भागको रूपमा निरन्तर लेखेका छन्,
जसलाई प्रेरितहरूको पुस्तक भनिन्छ। अनि यो सबै येशूले आफ्नो पुनरुत्थानपछि के के कामलाई निरन्तरता दिनुभयो भन्ने बारेमा छ।
प्रेरितको पुस्तक चेलाहरूबाट सुरु हुन्छ, जो भर्खरै पुनरुत्थान हुनुभएको यीशुको साथमा छन्, जुन कुरा कल्पना गर्दा पनि छक्क पार्ने खालको छ।
अनि बौरी उठेका येशूले हप्तौंसम्म तिनीहरूलाई उहाँको नयाँ प्रकारको राज्यको बारेमा, साथै मृत्यु र पुनरुत्थानबाट सुरु गर्नुभएको नयाँ सृष्टिको बारेमा सिकाइरहनुभयो।
यो खुसीको कुरा हो, अब चेलाहरू सबैलाई बताउन तयार छन्।
तर येशूले तिनीहरूलाई नयाँ प्रकारको शक्ति प्राप्त नगरुन्जेल यरूशलेममा पर्खेर बस्न भन्नुभयो, ताकि उनीहरू उहाँको राज्यको निम्ति विश्वासयोग्य साक्षीहरू बनुन्। अनि उहाँले भन्नुहुन्छ उनीहरूको मिसन यरूशलेमबाट सुरु भएर यहुदिया र सामरियामा अनि त्यसपछि त्यहाँबाट अन्य राष्ट्रहरूमा फैलिनेछ। यो बाणी प्रेरितको पुरै पुस्तकको निम्ति मार्गचित्र जस्तै छ। अनि चेलाहरूले येशूलाई सारा सृष्टिको राजा भई सिंहासनमा बस्नु भएको देख्नेछन्।
त्यसैले यो शक्ति कहिले आउला भनी विचार गर्दै चेलाहरू पर्खन्छन्। अनि त्यसपछि पेन्तिकोसको समय आउँछ।
यो प्राचीन इजरायली चाड हो। यो गर्मीयामको सुरुमै मनाइन्छ अनि संसारभरिका हजारौं यहुदी तीर्थयात्रीहरू यरूशलेममा फर्केर आउँदा यी सबै भिन्न भाषाहरू र संस्कृतिहरू सँगै सहरमा मिल्छन्।
अनि चेलाहरू एउटै घरमा सँगै छन्, जुन ठाउँ अचानक आगोसँगै ठूलो बतासले भरिन्छ अनि साना साना जिब्रा जस्ता आगो सबैका शिरमाथि अड्डिन्छन्। यो सबै के को बारेमा हो?
यहाँ लुकाले पुरानो नियमको दोहोरिएको विषयलाई स्मरण गराउँदैछन्। यसैगरी परमेश्वरको उपस्थिति सिनै पर्वतमा देखा पर्दा उहाँले इजरायलसँग करार बाँधी 10 आज्ञा दिनुभयो। अनि त्यसपछि जब परमेश्वरको महिमा आगोको खामोमा आयो, यसले उहाँ तिनीहरूका माझमा बस्न आउँदा पवित्र स्थान भरियो।
तर त्यो आगोको खामो त एउटा थियो, धेरै त थिएनन्।
ठिक भन्नुभयो। लुकाले यहाँ एउटा महत्त्वपूर्ण कुरा भन्दैछन्। यो परमेश्वरको व्यक्तिगत मन्दिरको उपस्थिति थियो। परमेश्वरको आत्माको बारेमा इजरायलका अगमवक्ताहरूले बताएका थिए र अहिले उहाँ येशूका शरीरको नयाँ मन्दिरमा बास गर्न आउनुभएको छ, जो उहाँका मानिसहरू हुन्। तिनीहरू साना साना मन्दिरहरू भएका छन् जसमा परमेश्वर बास गर्नुहुन्छ।
अनि उनीहरूले मानिसहरूलाई येशूको कथा सुनाउन थाल्छन् र अन्य भाषाहरूमा बोले तापनि त्यहाँ उपस्थित सबैले बुझ्न सके। यो खास के भन्न खोजेको होला?
कुरा के हो भने यहाँ पत्रुस खडा भएर बताउँछन् कि धर्मशास्त्र अनुसार इजरायलको आशा पूरा हुँदैछ। परमेश्वरको योजना सधैँ अब्राहमको एकीकृत परिवारलाई संसारमा शान्ति र न्याय ल्याउन प्रयोग गर्ने थियो, तर निर्वासनको कारण इजरायलका कुलहरू छरपष्ट भएका थिए। यति बेला पेन्तिकोसको चाडमा सबै कुलका प्रतिनिधिहरू सँगै भेला हुन्छन् अनि उनीहरूका मसीह क्रुसमा मरी बौरी उठ्नुभएको येशूको बारेमा सुनाइन्छ, ताकि उनीहरू पुनर्स्थापित भएका इजरायलीहरू हुन सकुन्।
अनि तिनीहरूमध्ये हजारौंले येशूको मार्ग पछ्याउन थाले।
यसले हामीलाई लुकाका दुई मन्दिरको कथामा पुर्याउँछ। यरूशलेममा हेरोदले बनाएको मन्दिर छ, जहाँ येशूका चेलाहरूले पनि अरू इजरायलीहरू जस्तै आराधना गर्छन्। तर अहिले येशूको मन्दिर पनि छ जो मानिसहरू हुन्। अनि यी मन्दिरहरू यरूशलेमका घर घरमा भेला हुने गर्थे र यिनीहरूले जीवनलाई पूर्ण रूपमा परिवर्तित तरिकाले जिउँदैछन्।
हजुर, यसको बारेमा सोच्नुहोस् न। यी तीर्थयात्रीहरू धेरैजसो टाढाबाट आएका थिए, त्यसैले उनीहरूले यी नयाँ परिवारहरू निर्माण गरे अनि एक अर्कामाथि भर परे।
हो, उनीहरूले आफ्ना सामान बेच्थे र आफ्ना बीचमा भएका गरिबहरूको लागि वास्ता पुर्याउँथे। साथै उनीहरूले दैनिक रूपमा सँगसँगै खानपिन अनि प्रार्थना गर्थे।
अनि यदि येशू संसारको साँचो भएको भए उहाँको प्रजा भएर कसरी जिउने त भनेर प्रेरितहरूबाट सिकिरहेका थिए। अनि त्यो त निकै उत्साहमय हुनुपर्छ।
तर यो सबै खेल्ने र रमाउने कुरा थिएन, किनकि पुरानो करारमा जस्तै परमेश्वरको मन्दिर बन्नु एकदमै गम्भीर विषय हो। सायद तपाईलाई लेबीको पुस्तकमा भएको घटना थाहै होला कि दुईजना पुजारीहरूले मन्दिरमा परमेश्वरको अनादर गरे अनि खुत्रुकै मरे। त्यस्तै घटना लुकाले यहाँ समावेश गरेका छन्। दुईजना चेलाहरू जसले नयाँ मन्दिरमा परमेश्वरको आत्माको अनादर गरे र उनीहरूले पनि त्यस्तै दण्ड भोग्नु पर्यो।
यसकारण त्यहाँ समुदायमा भ्रष्टता त छ, तर अझ ठूलो समस्या बाहिरबाट आइरहेको छ।
हो, अर्को मन्दिरबाट यो नयाँ मसीही अभियानद्वारा त्यहाँका अगुवाहरूले खतरा महसुस गरी प्रेरितहरूलाई पक्रन्छन् र रोक्न खोज्छन्। अनि यसले हामीलाई प्रेरितको यरूशलेममा भएको अन्तिम घटनाको खण्डमा पुर्याउँछ। अनि हामी यहाँ नयाँ चेला स्तिफनसलाई भेट्छौँ।
हजुर, स्तिफनस जोसिला छन्, त्यसकारण उनले गरिबहरूको सेवा गर्ने काम अगुवाई गर्छन्।
अनि मन्दिरको चोकहरूमा गई मानिसहरूलाई येशूको मार्गको बारेमा सिकाउँछन्।
मन्दिरका अगुवाहरूले स्टिफनसलाई पक्रन्छन् र उनलाई मोसाको अनादर गरेको र मन्दिरलाई खतरा हुने गरी आतंक फैलाएको आरोप लाउन झुटा साक्षीहरू तयार गर्छन्।
यसको जवाफमा स्तिफनसले सम्पूर्ण अवस्था कत्तिको पूर्वानुमान योग्य थियो भन्ने बारे शक्तिशाली भाषण गरे।
हो, उनले पुरानो नियमको पुरै कथा दोहोऱ्याएर योसेफ, मोसा र अगमवक्ताहरूको चरित्रलाई जोड दिँदै उनीहरूलाई निरन्तर अस्वीकार गरिरहेको र आफ्नै मानिसहरूद्वारा सताइएको कुरा बताए। इजरायलले शताब्दीौंदेखि परमेश्वरको प्रतिनिधिहरूलाई अस्वीकार गर्दै आएको छ, यस्तै येशूलाई पनि। र अहिले उहाँका चेलाहरूलाई अस्वीकार गर्नु परमेश्वरलाई स्वयं अस्वीकार गर्नु हो।
त्यो सुनेर तिनीहरू रिसले चुर भए र उनलाई मार्न ढुङ्गाले हान्न थाल्छन्।
अनि उनी मर्न लाग्दा आफूलाई अरूहरूको पापको खातिर कष्ट भोग्ने येशूको मार्गमा आफूलाई समर्पण गर्छन् र प्रार्थना गर्छन्, प्रभु यो पापको दोष यिनीहरूलाई नलागोस्।
अनि यो उही कुरा थियो जुन येशूले आफ्नो मृत्युको समयमा भन्नुभएको थियो।
हजुर, स्टिफनस येशू अभियानका पछि हुन आउने धेरै मध्ये पहिला शहीद भए, तर यस सतावटको साथ आशाको बिउ पनि रोपिएको थियो। त्यसैले लुकाले हामीलाई सावल भन्ने एक धर्मगुरुको बारेमा परिचय दिन्छन्। उनी स्टिफनसको मृत शरीर नजिक उभिन्छन् र पुरै घटनाको समर्थन पनि गर्छन्।
के रे साउल, तपाईले भन्न खोजेको तिनै मानिस जो पछि प्रेरित पावल बने?
हो, लुकाले यो देखाउँदैछन् कि क्रूर हत्याले पनि येशूको राज्यलाई रोक्न सक्दैन। अनि त्यसैले धेरै सताइएका चेलाहरू यरूशलेमबाट तितर-बितर भए र येशूले भन्नुभए झैँ तिनीहरू यहुदिया र सामरियातिर गए। अब त्यसपछि के हुन्छ भन्ने कथाको बारेमा प्रेरितको अर्को भागमा हेर्नेछौँ।